नै हो सबै पहिला पनि उद्धार गरेको।
थाहा छैन मलाई त, म त जाँदिनँ।
जाँदिनँ होइन, तपाईँ पहिला पनि तपाईँलाई हामीले कुवेत मुलुकबाट झिकाएका हौँ, फेरि तपाईँ ओमन हुँदै कुन देशमा जाँदै हुनुहुन्छ अरे? विचित्र संसार। पहिला पनि कुवेतबाट हामीले रेस्क्यु गरेका थियौँ, फेरि पनि आफ्नो हस्बेन्डलाई छलेर चाहिँ उता ओमन जाँदै हुनुहुन्छ अरे। ओमनबाट कुन मुलुक जाने थाहा छैन, फोन गरौँ है त। गाह्रो छ, जहाँबाट रेस्क्यु गरे पनि गए गए गरेपछि कसको लागि भन्नुहोस् त। हेट्ट ढुक्क लागेको अवस्था, फोन गइरहेको अवस्था, बारम्बार रेस्क्यु गर्दै पठाउँदै रेस्क्यु गर्दै अर्को देश जाने गरेर कहाँ हुन्छ? This is not good. Call गइरहेको छ, हेरौँ है। हेलो, गोमासिस हो? हेलो,
को हो?
गोमासिस होइन?
हजुर हो त।
हजुर कता हुनुहुन्छ अहिले?
हजुर चाहिँ कहाँबाट बोल्नुभएको?
ए मलाई एकजना साथीले नम्बर दिएको थियो, तपाईँ बाहिर जाँदै हुँदो रहेछ, मेरो साथीको सामान पुऱ्याउनु पर्ने थियो, त्यही भएर।
थाहा छैन मलाई त, म त जाँदिनँ।
जाँदिनँ होइन, तपाईँ पहिला पनि तपाईँलाई हामीले कुवेत मुलुकबाट झिकाएका हौँ, फेरि तपाईँ ओमन हुँदै कुन देशमा जाँदै हुनुहुन्छ अरे? तपाईँको हस्बेन्डले मलाई भन्नु के फोन गरेर भन्दै हुनुहुन्थ्यो, तपाईँले किन यस्तो आफ्नो हस्बेन्डलाई आफ्नो परिवारलाई ढाडी ढाडी किन जान लाउनु भयो तपाईँ?
म नेपालमै काम गर्छु, म काठमाडौँ छुइनँ, म यतै छु।
होइन, तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ त्यो सुन्नु, तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ आफ्नो हस्बेन्डलाई फोन राख्यो ल भयो।
जहाँ भए पनि।
अब हेर्नुहोस्, हामीले पहिला कुवेत मुलुकबाट उहाँलाई झिकाएको थियौँ, उहाँले किन यस्तो गर्दै हुनुहुन्छ त्यो थाहा भएन, आफूले आफूलाई घिन गर्दै हुनुहुन्छ, तर यो राम्रो होइन। यसरी बारम्बार फ्री भिजा फ्री टिकटमा जाने अनि अरूलाई दुःख दिने। अहिले हामीले पहिला 3 महिना भएर 3 महिनापछि हामीले कुवेत मुलुकबाट निकालेको थियो भने अहिले फेरि ओमन हुँदै कुन देश जाँदा चाहिँ थाहा छैन, आफ्नो हस्बेन्डले झुकाएर जाँदैछ। यस्तो मान्छेहरू के भन्ने, अब कसरी सचेत गराउने? आफ्नो खुट्टामा आफैले बन्जर हानेको अवस्था। जय होस्, के भन्नु छैन। श्रीमतीले मानेन, अब श्रीमती रोगिनी भयो, श्रीमान रुनी भयो, अब उपाय के छैन। अब श्रीमानले फोन गर्दैछु म। भाइ,
दाजु।
तपाईँको वाइफले त के अरे मलाई पनि ढाँट्यो है, मैले मेरो सामान दिनुपर्ने, तपाईँ विदेश जाँदैछ भनेको, कसले भनेको म विदेश
एकछिन ल, लाउडै गर्नु पर्यो, सुनिनँ हौ।
तपाईँको वाइफले मलाई पनि ढाँट्यो के, होइन म जाँदिनँ भनेर भन्यो।
हजुर। अन्त हेर्नु न, त्यो चाहिँ त्यो 66मा उयो गर्नु न भनेको तपाईँलाई दाजुलाई म जिन्दगीभर तपाईँले नै हो सबै पहिला पनि उद्धार गरेको।
होइन सुन्नु न, त्यो त हो कि पहिला उद्धार गरेको हो, फेरि पनि अरू देशमा फ्री भिसा फ्री टिकटमा जानुहुन्न भन्ने हाम्रो मान्यता हो होइन?
अन्त तपाईँले बरु जान्छ भने दाजु होइन, खुसी तरिकाले अब तपाईँको अब बहिनी रोक्दा रोक्दै पनि भएन भने तिमी भरे अभर पर्यौ भने तिमी के गर्छौ, हामी सक्दैनौँ भनिदिनु, यति मात्रै हो दाजु।
हजुर। मैले सुन्नु न, मैले त्यो भन्न पनि पाइएन हौ, म जाँदैन जाँदैन कसले भन्यो कसले भन्यो भनेर फोन राखेर मेरो फोन उठाएन, मेरो फोन ब्लक लिस्टमा हाल्यो। यस्तो पनि हुन्छ? अब के भन्ने, तपाईँले बुझ्नु भएन मैले के भन्ने।
केही बुझिनँ हौ दाजु।
अब जय हो सबैको। ल अरू अब मैले तपाईँले मेरो कुरो बुझ्नुहुन्न भने मैले क्लियर सुनिरहेको छु।
दाजु खाना खाँदैछु कि अनि त्यो भएर कस्तो।
अब मैले मेरो भन्नु केही छैन। तपाईँको वाइफ
मेरो दाजुलाई तपाईँलाई त म जिन्दगीभर बिर्सिँदिनँ दाजु, पहिला पनि हो दाजु नै मेरो हो।
अब के गर्नु, अब के गर्नु, अब हेर्नु, अब तपाईँको श्रीमतीले तपाईँलाई नै ढाँटेर हिँडेपछि कसको लागि ल भन्नुहोस् त। अब अरू केही उपाय छ?
अनि दाजु त्यहाँनिर केही बरु के गर्नु हामीले दाजु?
तपाईँसँग टिकट नम्बर छ?
हजुर।
तपाईँसँग टिकट छ?
टिकट अनि थाहा नै छैन दाजु मलाई। अनि त्यो लाटा म
गलत भएन, गलत भयो, गलत भयो। अब यो सुन्नुहोस्, के अरे यो कुन फ्लाइटमा कुन एयरलाइन्समा जान्छ भन्ने थाहै भएन।
हजुर।
तपाईँ ढाँटेर गएको मान्छेलाई कसैले छेक्न सक्दैन। कुरो क्लियर हो। भोलि तिम्रो दुःख पायो भने सम्झिनु होला, अरू मैले के भन्न सकेन।
हजुर।
सरी, बाई, टेक केयर।
यहाँ सुन्न, म तपाईँले कल गर्नुभयो होइन अहिले?
तपाईँ मैले गरेको होइन, म जाँदिनँ भनेर ढाँटेर फोन राखियो।
ए दाजु बाट हाँटेको कि त्यो 66मा है दाजु, अनि 85 पनि छ।
मैले गरेँ हजुर गरेँ, तपाईँको वाइफ नै हो स्वर, म चिन्ता छु बोलेको। ल त्यसपछि मेरो स्वर मैले भन्ने बित्तिकै होइन म जाँदिनँ भनेर फोन राखेर के अरे मलाई ब्लक हान्यो।
हजुर।
गाह्रो छ, गाह्रो छ। तपाईँको जय होस्। ल भोलिको दिनमा अप्ठ्यारो पऱ्यो भने सम्झिनु होला, तर यो चाहिँ राम्रो होइन है। बार बार आउने जाने आउने जाने यो राम्रो होइन, यो चाहिँ बिल्कुल राम्रो होइन है।
दाजु म अनि।
ल राखेँ भाइ, टेक केयर।